जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन? यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ।
15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले?
यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ।
भूपू भइसकेका राजाको नेतृत्वमा, उनको पहल कदमीमा, उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज
चितवनमा अलि ठुलो जुलुस निस्क्यो भनेपछि प्लेनमा चढ्न सक्छन्। यस्ता व्यक्तिहरूलाई नेताहरूले नियुक्ति गरेका छन्। त्यसकारण उहाँहरूको छनौटमै कमजोरी छ।
भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख।
बढी राजनीतिकरण गरेर उनका कुरा नसुनेर हामीले बिगारेका छौँ र यसलाई सुधार्न पर्छ भन्ने कि एकले अर्कालाई रेख लगाएर उम्केर खोज्ने। त्यसकारण यस्ता सोच नभएका व्यक्तिहरूको हातमा मुलुक भएको कारणले धेरै कुरा बिग्रिएको हो।
प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ।
प्रधानमन्त्री आफै आएर संसदमा जुन ठुलो घटना घटेको छ यसको बारेमा देशलाई जानकारी गराउनु पर्ने, के भएको हो, के हुनुपर्ने, सरकार कहाँ चुक्यो, आन्दोलनकारीबाट के भयो भनेर भन्नुपर्ने, उल्टै प्रतिपक्षले खोज्दा पनि कहीँ छैन त उहाँको उपस्थिति भनेर चाहिँ नि गुनासो गरिरहेको छ प्रतिपक्षले। किन प्रधानमन्त्री धेरै टाढा त छैन यहाँबाट बालुवाटार, यहाँ किन नपुग्न सक्नुभयो?
प्रमुख प्रतिपक्षले बाहिर शब्दमा यी यस्ता कुराहरू भनिरहेको हामीले पाएकै छौँ। लगातार यो सदन 4 दिनदेखि अवरुद्ध प्रमुख प्रतिपक्षले गर्दैछ। प्रमुख प्रतिपक्षले शरम मान्नुपर्छ र प्रमुख प्रतिपक्षको राजनीतिक दृष्टिकोणमाथि नै यहाँ अब क्वेसन सिर्जना भयो। बाहिर गणतन्त्रका पक्षमा भनेर नाराबाजी लाउने, संसदमा गणतन्त्रका विरुद्धमा ढुङ्गा हान्नेहरूसँग कुम जोडेर अनि संविधान बमोजिम यो हाउस चल्न नदिने, माओवादी केन्द्रको उसको राजनीतिक प्रतिबद्धता के हो देखाउँदा एउटा भन्ने, भित्र अर्को। त्यस कारणले गर्दा यो गम्भीर प्रश्न सिर्जना भएको छ। आज यति धेरै महत्त्वपूर्ण प्रश्नहरू समाजमा देखिएका छन्, मुलुकमा प्रकट भएका छन्। संहिताको विरुद्धमा, संविधानका विरुद्धमा, गणतन्त्रका विरुद्धमा खुलम खुला रूपमा चुनौती दिने श्रृङ्खलाहरू भयो। लुटपाटका घटनाहरू आन्दोलनका नाममा संविधान बमोजिम शान्तिपूर्ण ढङ्गबाट सबैले भेला गर्न पाउँछन्, राजनीतिक विचार मतहरू राख्न पाउँछन्, मान्यताहरूलाई जनताका बीचमा प्रस्तुत गर्न पाउँछन्। तर केही दिन अगाडि हामीले देख्यौँ अस्ति जुन प्रकारको लुटपाट चल्यो, जुन प्रकारको जिउँदै पत्रकारलाई मारिने काम भयो, जलाउने काम भयो, नेता मान्छे मारिए, सुरक्षामा खटेका प्रहरीमाथि निर्घात आक्रमण भयो, यस्तो लुटपाट, अराजकता, अन्यलता जुन ढङ्गबाट हामीले अस्ति देख्यौँ। यी विषय सदनमा छलफल मात्रै होइन, आज त्यो समग्र गतिविधि गर्ने पूर्व राजा ज्ञानेन्द्रलाई र उनका विषयमा सदनमा छलफल भएर उनलाई कारवाही गर्ने प्रक्रियालाई यो सदनबाट अगाडि बढ्ने साझा मत सिर्जना गरेर अगाडि बढ्न पर्ने आजको दिन थियो। यो दिन प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका कारणले गर्दा अवरोध भयो। त्यसकारण म स्पष्ट शब्दमा भन्न चाहन्छु, एउटा कर्मचारीका बारेमा उहाँहरूले संसदमा प्रधानमन्त्रीको जवाफ माग्नुभयो, प्रधानमन्त्री यसका लागि तयार हुनुभयो। तर सामान्यतया हामी सबैलाई थाहा छ, हाम्रो संविधानको धारा 105 बमोजिम र हाम्रो प्रतिनिधि सभाले बनाएको नियमावलीको नियम 21 बमोजिम तपाईँहरूले पढेर हेरिदिनु होला। अदालतमा विचाराधीन विषयहरू कहीँ पनि संसदका दुवै हाउसमा छलफल गर्ने कुरा त्यो अनुमति दिँदैन। तथापि पनि लगातार लगातार उहाँहरूले प्रमुख प्रतिपक्षले प्रधानमन्त्री खोजिरहनु भयो। प्रधानमन्त्री भोलि आउन तयार हुनुहुन्छ। उहाँको अलरेडी आज धेरै महत्त्वपूर्ण कार्यक्रमहरू थिए। त्यसकारण यो कुरा आज होइन, अस्ति नै बताइसक्यौँ, प्रधानमन्त्री आउने कुरा बताइसक्यौँ। तर माओवादी केन्द्र प्रतिनिधि सभाले पारित गरेको 5वटा महत्त्वपूर्ण प्रतिस्थापन विधेयक राष्ट्रिय सभाबाट कुनै पनि हालतमा पारित नहोस् भन्ने त्यो दाउपेचमा छ। सरकारलाई संविधान बमोजिम 60 दिनभित्र पारित गर्नुपर्ने यो प्रतिस्थापन विधेयक अप्ठ्यारोमा पारेर संसदलाई गतिहीन बनाउने, प्रतिनिधि सभालाई फेल गराउने, हाउसलाई कमजोर बनाउने, राष्ट्रिय महत्त्वका जीवन्त विषयहरू संसदमा बहस र छलफल गर्न नदिने योभन्दा ठुलो संविधान विरोधी कुरा के हुन सक्छ? त्यसकारण माओवादीको संसदीय लोकतन्त्रको प्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न सिर्जना भएको छ। गणतन्त्र केवल माओवादीको तर्फबाट आज लगाउने नारा मात्रै, राजनीति भोटको व्यापार गर्ने त्यो नारा मात्रै भएको भन्ने त्यो आज आशंका यो संसदमा मण्डलीहरूसँग छेउमा बसेर, संविधान विरोधी शक्तिहरूसँग छेउमा बसेर जसरी प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको पक्षमा छलफल चलाउँ भनेर मत जाहेर गर्ने, हामी सत्तापक्षलाई अवरोध गर्ने, बोल्ने वातावरण बनाउन नदिने जे परिस्थिति नभयो, यो दुःख छ। यसले प्रमुख प्रतिपक्ष सदनलाई ठिक ढङ्गबाट अगाडि बढाउन चाहँदैन, गतिरोध कायम गर्न चाहन्छ र संसदलाई प्रभावहीन बनाउन चाहन्छ भन्ने कुरा आजको उहाँहरूको व्यवहारबाट प्रष्ट भएको छ। तथापि हामी फेरि पनि संवादका माध्यमबाट, छलफलका माध्यमबाट यो प्रतिनिधि सभालाई सार्वभौम नेपाली जनताको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्थालाई प्रभावकारी ढङ्गबाट राष्ट्रिय महत्त्वका विषयहरूमा बहस र पैरवी गरेर अगाडि बढ्ने, त्यस हिसाबले लैजाने र उदण्ड गर्नेहरू, अराजकता मचाउनेहरू, हिंसा मचाउनेहरू, अपराधीहरूलाई कानुन बमोजिम कारवाहीको तहमा पुग्नका लागि सरकारलाई घचघच्याउने, खबरदारी गर्ने र त्यस बमोजिम अगाडि बढ्न यो संसद मार्फत सरकारलाई पनि आवश्यक ब्याकअप दिनुपर्नेछ। त्यो दिने कुरामा हामी सक्षम हुनेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। यही हिसाबले हामी अगाडि बढ्छौँ।
माओवादीका एकजना माननीयले के भन्नुभयो भने सत्तापक्ष, तपाईँले यति धेरै गम्भीर कुरा गर्नुभएको थियो फेरि होइन, के अरे सत्तापक्ष रणनीतिक रूपमा पुरा पूर्व तयारीसहित यो लाइट पनि काट्यो, यहाँ भिडियो पनि दिएन, जनतालाई चाहिँ गुमराहमा राखेर झन्डै हामीलाई चाहिँ हातपातै गर्ने स्थितिमा भौतिकै आक्रमणमा चाहिँ उत्रिने गरी आएको थियो भन्ने कुरो छ। त्यो भिडियो चाहिँ किन लाइभ काटियो आज साँच्ची जनताले चाहिँ हेर्न नपाउन् भनेर?
यो संसदको टेक्निकल पार्ट हो, उहाँहरूसँगै परामर्श गर्नु बढी उपयुक्त हुन्छ। म तपाईँहरूलाई इमान्दारिताका साथ भन्न चाहन्छु, हामी संसदमा हरेक राजनीतिक पार्टीहरू आफ्नो आफ्नो जनताले निर्वाचित गरेको, जनताले दिएको आसन बमोजिम त्यो सङ्ख्या र स्ट्रेन्थमा हामी हाउसमा छौँ। हामी यो सदनलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ, राष्ट्रिय ज्वलन्त महत्त्वका विषयहरूलाई अगाडि बढाउन चाहन्छौँ, छलफल होस् भन्ने चाहन्छौँ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्षले आज जुन ढङ्गले आरोपित गर्ने र सरकार आउन तयार हुँदाहुँदै पनि आज होइन साथीहरू, जुन दिन उहाँहरूले सरकारको उपस्थिति सदनमा यो कुलमानजी घिसिङजीको बारेमा उहाँले प्रश्न उठाउनुभयो, त्यही दिनै विभागीय मन्त्री आउन तयार हुनुभयो। उहाँहरू मान्नु भएन, हामी सुन्न तयार छैनौँ भन्नुभयो। त्यसो हो भने हामी उप प्रधानमन्त्री तहको मान्यज्यू आएर जवाफ दिनुहुन्छ। उप प्रधानमन्त्री तथा मान्य अर्थमन्त्रीज्यू तयार भएर आउनुभयो सम्बोधन गर्नका लागि, उहाँले माग बमोजिम स्पष्टीकरण दिनका लागि, तर हुँदैन, मान्दैनौँ भन्नुभयो। त्यसपछि हामीले प्रधानमन्त्रीको विषय लगातार राखिरहनु भयो, प्रधानमन्त्री आउने कुरा गर्नुभयो। उहाँहरूले पहिला भन्नुभएको कुरा के हो भने प्रधानमन्त्री आउँछ मात्रै भन्नुहोस्, प्रधानमन्त्रीको सुविधा बमोजिमको समयमा आएर जवाफ दिए पुग्छ भन्नुभएको यही हो।
तर उहाँहरूले जब प्रधानमन्त्री आउनुहुन्छ भन्नुभयो, त्यसपछि उहाँहरूले हिजोदेखि के भन्नुभयो भने शीर्षस्थ नेताहरूको बैठक बस्नुपर्छ, बैठक नबसी कसरी आउनुहुन्छ, कसरी हामी सुन्न तयार छौँ। त्यसपछि आज बेलुका गणतन्त्रवादी शक्तिहरू, राजनीतिक पार्टीहरूको बैठक पनि बोलाइएको छ। तपाईँ भन्नुहोस्, एउटा सरकारले विभागीय मन्त्रीले बोल्छु भन्दा नदिने, उप प्रधानमन्त्रीले बोल्छु भन्दा नमान्ने, प्रधानमन्त्रीले बोल्छु भन्दा पनि अटेर गर्ने, यसको भित्री मनसाय के हो भने माओवादी हिजो पनि माओवादी वास्तवमा भन्ने हो भने प्रष्ट थिएन। उसले कुन हिसाबले सशस्त्र यो मुलुकमा युद्ध के का लागि गरेको थियो भन्ने कुरा आज पनि त्यो रहस्यमय छ। आज भ्रिकुटी मण्डप वरिपरि गणतन्त्रको नारा लगाएर एउटा हिसाबले आमसभा गर्ने अनि त्यही गणतन्त्रको पक्षमा उभिने यहाँका शक्तिहरूलाई, संसदलाई संविधान बमोजिम अगाडि बढ्न नदिएर गणतन्त्र विरोधी शक्तिहरूसँग कुममा कुम मिलाएर अनि सरकार पक्षलाई ढुङ्गा हान्ने जे प्रयत्न यहाँ देखिएको छ, त्यस कारणले गर्दा यो दुःख छ। म यति भन्न चाहन्छु, हामी जिम्मेवार बोधका साथ आज हामी सरकारको सत्तापक्षीय आसनमा छौँ। हामी प्रमुख प्रतिपक्षका कन्सर्नहरूलाई सरकारले सुन्नुपर्छ, जवाफ दिनुपर्छ भन्ने ठाउँमा सत्तापक्ष छ, सरकार त सुन्न तयार छ। यसका बावजुद पनि जुन प्रकारको षड्यन्त्र मिलेर जानुपर्ने बेला हो, यो सरकारसहित सहकार्य गरेर छलफल गरेर जान पर्ने बेलामा यसरी हाउसलाई थुनछेक गर्ने, विषय नै राख्न नदिने जे अवस्था निर्माण भयो, यो दुःखद छ। हामी तथापि फेरि पनि भन्छु, हामी फेरि पनि संवाद र सहकार्यको ढोकालाई खुला राखेरै समस्याको समाधान गर्ने प्रयत्नमा हामी छौँ।
मुख्य सचेतक
यो सरकार चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई दिएको सेवा सुविधा अथवा उहाँले खाइपाई आएको चिजमा तलमाथि हेरफेर गर्न तयार छ, सक्छ? तपाईँहरू त्यतापट्टि सोच्दै हुनुहुन्छ?
पहिलो कुरा, गएको फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रले आह्वान गर्नुभयो। आह्वान बमोजिम एउटा समिति बनाउनु भयो, आन्दोलन गर्ने, मोर्चाबन्दी गर्नुभयो। त्यस बमोजिम अस्ति यहाँ ठुला घटनाहरू पनि भए। यी समग्र घटनाहरू यसको वारेस दिने काम पूर्व राजा ज्ञानेन्द्रले दिएका हुन्। यो घटनामा जोडिएका तल कमान्डर भनिएका, के के नेतृत्व भनिएकाहरू यो पूर्व राजा ज्ञानेन्द्रको पक्षधर वा तिनका मतियारहरू मात्रै हुन्। मूल नायिके भनेको, मूल अभियुक्त भनेको, मूल दोषी भनेको पूर्व राजा ज्ञानेन्द्र शाह हुन्। उनलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ। आम नेपाली नागरिक सरह उनको सुरक्षाको बारेमा फेरि सरकारले ध्यान दिने कुरा त्यो स्वाभाविक हो। तर देशका विरुद्धमा, संविधानका विरुद्धमा, व्यवस्थाका विरुद्धमा, नागरिकको अधिकारका विरुद्धमा यस प्रकारको षड्यन्त्र गरिरहने जुन प्रकारले राजा ज्ञानेन्द्रबाट भइरहेको छ, यसलाई सरकारले नोटिसमा लिएर, कारवाहीको दायरामा लिएर राज्यबाट दिएका सुविधाहरू भने सरकारले खोज्ने तर्फबाट अगाडि बढिनुपर्छ। यो हाम्रो माग हो। संसदमा यी विषयहरू आज उठाएर यस ढङ्गबाट संसदलाई अगाडि लैजान हामी चाहन्थ्यौँ। हस्, thank you.
राप्रपाको अल्टिमेटम बारे के भन्नुहुन्छ मान्यज्यू? एउटा मात्रै राप्रपाले अल्टिमेटम दिएका छन् 24 घन्टासम्म हाम्रो नेताहरूलाई रिहा गरिएन भने।
अपराधलाई राजनीतिकरण गर्न सकिँदैन। अपराध कर्ममा जोडिएकाहरूलाई, जिउँदो पत्रकार मारिएको छ, तिनले न्याय पाउनुपर्छ कि पर्दैन?
बिल्कुल।
यत्र व्यक्तिका घरहरू जलिएका छन्, तोडफोड भएका छन्, पसलहरू लुटपाट भएको छ, यसका अपराधीहरू दोषीहरूलाई कारवाही गर्नुपर्छ कि पर्दैन? कारवाही गर्नुपर्छ। यदि त्यसो हो भने त्यसको मुख्य योजनाकार, नेतृत्वकर्ता, यी सबै कुरा गर्नका लागि उक्साउने, अगुवाई गर्ने, फिल्डमा उभिएर भूमिका निर्वाह गर्नेहरूलाई कानुन बमोजिम कारवाही हुन्छ। अब भोलि कति कारवाही हुन्छ, के हुन्छ, अनुसन्धान गरेर राज्यका निकायहरूको कुरा भयो। तर कानुन विपरीत काम गर्नेहरू, कानुनले दोषी देखाएका सबै व्यक्तिहरूलाई सो बमोजिम कारवाहीको दायरामा पुग्नुपर्छ, कारवाही हुनुपर्छ।
दुर्गा प्रसाई चाहिँ भिडियो जारी गर्दै हिँडिरहेछन्, ढिला भएन मान्यज्यू?
हस्, उसलाई कारवाही खोजी सरकारको तहबाट खोजी भइरहेको छ। मेरो विचारमा छिट्टै उनी नियन्त्रणमा आउनेछन्। हस्, thank you so much.
हामीले प्रतिपक्षलाई बोल्नै नदिने भनेको छैनौँ। प्रधानमन्त्रीले भोलि आएर संसदलाई सम्बोधन गर्छु, प्रतिपक्षले उठाएका प्रश्नहरूको जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हाउस चल्न नदिनु आफैमा गलत हो। त्यसो हुँदाखेरि तपाईँहरूले प्रश्न बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हाम्रो नेकपा एमाले वर्तमान संविधानको रक्षाको लागि कटिबद्ध छ, यसलाई कार्यान्वयन गर्ने पक्षमा दृढतापूर्वक उभिएको छ र यो संविधानलाई रक्षा गर्न, यसलाई विकास गर्न र यसलाई विकसित गर्न लागिरहेको हुँदाखेरि प्रतिपक्षले बोल्न नपाउने भन्ने कुरै छैन। तर प्रतिपक्षले बोल्ने कुराहरूमा पनि उसले उठाएको आवाजमा पनि दम हुनु पर्यो, आधार हुनु पर्यो नि। 15 गतेको दिन यत्रो घटना भएको छ काठमाडौँमा, त्यो घटनाको बारेमा आज आएर देशलाई जानकारी दिन पाउनुपर्छ कि पर्दैन गृहमन्त्रीले? प्रधानमन्त्रीले त भनिसक्नुभयो भोलि आउँछु भनेर 18 गते, अनि प्रधानमन्त्रीले आउँछु भन्दा भन्दै हाउस यसरी रोक्नु उचित भएन। हाउस चलाउँ, 15 गतिको घटनाबारे गम्भीरतापूर्वक छलफल गरौँ। संविधानमाथि आक्रमण भएको छ, संविधानलाई उल्टाउने कोसिस भएको छ। भुपु भइसकेका राजाको नेतृत्वमा उनको पहल कदमीमा उनको निर्देशनमा जे घटनाहरू काठमाडौँमा 15 गते घट्यो त्यसबारेमा संसदले छलफल गरेर एउटा स्पष्ट धारणा बनाएर अगाडि बढ्नुपर्ने कुरा प्राथमिक हुनुपर्थ्यो। आज हामीले त्यही भएर हाउस चलाउँ भनेर भनेका हौँ।
अनि प्रधानमन्त्री चाहिँ किन आज आउन सक्नु भएन?
सरकार कहाँ चुक्नु नि? सरकारले त अत्यन्त संयम गरेको, प्रहरीले अत्यन्त संयम गरेको।
आज प्रधानमन्त्रीले जवाब दिनुपर्ने होइन संसदमा?
र एउटा कुरा के हो भन्दाखेरि हामीले के कल्पना गरेका थिएनौँ भन्दाखेरि एकछिन सुन्नुहोस्, हामीले के, मेरो प्रश्न सुन्नुहोस् न, मेरो उत्तर सुन्नुहोस् न। हामीले त के भनेका थियौँ भने एउटा शान्तिपूर्ण ढङ्गले मागेको पनि त्यही भनेर थियो, शान्तिपूर्ण ढङ्गले आमसभा गर्ने, जुलुस गर्ने अधिकार सबैलाई छ,
पीएमले यो विषयमा गृहमन्त्रीले र पीएमले जवाब दिनुपर्ने होइन हिजोको घटना विषयमा?
हो नि? होइन, अहिले सुन्नु, संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले आएर कुनै पनि घटनाबारे जानकारी दिने, बोल्ने पहिलो ठाउँ संसद हो।
खोइ त गृहमन्त्री त देखिनुहुन्न त सदनमा,
त्यसैले हामीले के भनेका थियौँ भन्दाखेरि हाउस चलाउँ, कमसेकम 15 गतेको घटनाबारे गृहमन्त्रीले आएर के के भएको थियो भन्ने कुरा विस्तृतमा जानकारी दिएपछि नै अरू प्रश्नहरू उठाउन पाइन्थ्यो।
आज त देखिनु भएन त, किन आउनु भएन?
त्यसैले होइन, उहाँ त अब हाउस चल्न नदिने भइसकेपछि किन आउनुहुन्छ त?
पहिल्यै थाहा थियो त्यसरी हाउस चल्न नदिने भनेर।
होइन, हाउस चल्न यत्रो अब्सट्याकल भइरहेको छ भन्ने कुरा त उहाँलाई थाहै थियो नि।
अनि
उहाँ हाउस चलाउनुहोस्, गृहमन्त्री आउनुहुन्छ नि। हाउस चल्नै नदिएपछि गृहमन्त्री आएर के काम? हाउस चल्न दिने हो भने प्रतिपक्षले गृहमन्त्रीले आएर जानकारी दिनुहुन्छ, त्यो प्राथमिक काम हुन्छ।
तपाईँहरूले यो विषय त समस्या छलफलमा गर्नुपर्ने होइन, बाहिर भित्र छलफल नगरिकन किन चलायो?
होइन, तर प्रतिपक्षले, प्रमुख प्रतिपक्ष आफ्नो योभन्दा अगाडि उठाइरहेको मागमा निरन्तर लागिरह्यो, जुन माग चाहिँ संविधान सम्मत पनि छैन, प्रतिनिधि सभा नियमावली अनुरूप पनि छैन। त्यसैले हामीले के भन्यौँ भन्दाखेरि आजको मुख्य विषय 15 गतेको घटनाक्रमबारे हुनुपर्छ। संविधानको रक्षा र संविधानको सुदृढीकरणको लागि यो संसदले एउटा ठोस पाइला चाल्नुपर्छ, ठोस आवाज उठाउनुपर्छ र सरकारलाई मार्गनिर्देशन गर्नुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यो कुरा राख्न चाहिँ प्रतिपक्षले दिएन। यो बडा दुःखद हो। स्वाभाविक रूपमा संसदमा प्रतिपक्षले बोल्छ, बोल्न पाउनुपर्छ। प्रधानमन्त्रीले उहाँहरूले उठाएको प्रश्नको बारेमा भोलि आएर म जवाफ दिन्छु भन्दा भन्दै आज जसरी उहाँहरूले हाउस चल्न दिनु भएन, उहाँहरूले नै भने जसरी हाउस चलाउनुपर्छ भने जुन अडान लिनुभयो त्यो लोकतान्त्रिक चरित्र भएन। धन्यवाद।
मान्यज्यू।
राजावादीहरूको सत्ता परिवर्तन, संसद भवनमा प्रवेश र दरबार प्रवेश, यो अभियानमा पत्रकारी क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका क्यामेराम्यान, पत्रकार र सर्वसाधारण दुईजनाको मृत्यु हुन पुग्यो, ज्यान गुमायो। यो अत्यन्त दुःखद पक्ष हो। त्यति मात्र होइन, पहिलो दिनमा नै आगजनी, लुटपाट धेरै मात्रामा बढ्यो र त्यसलाई हामीले समयमै नियन्त्रण गर्न सकेनौँ। यो अर्को दुःखद पक्ष हो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रलाई, देशका राजनीतिक विज्ञहरूलाई यस्ता घटना घट्न सक्छन् भन्ने त थाहा रहेछ। पहिले नै सर्वदलीय बैठक बस्ने, आफूले प्रयोग प्राप्त गरेको चाहिने संविधानलाई कसरी संरक्षण गर्न सकिन्छ, अराजकताको अन्त कसरी गर्न सकिन्छ भन्ने कुरामा नसोच्नु पनि राज्य पक्षबाट पनि यो दुःखद पक्ष हो। र देशमा घटेका घटनाहरूलाई संसदबाट छलफल गरेर समाधान गर्नुपर्छ। बादे बादे जायते तत्त्वबोध। अब संसदै चल्न नदिने, संसदै नचलाउने, यो अर्को चाहिँ नि घातक पक्ष हो। त्यसकारण राजनीतिमा राजनीति संस्कार र संस्कृति हुनपर्छ। प्रजातन्त्रमा एक अर्काका तर्क सुन्ने र सुनाउने हुनपर्छ। मेन घरमै आगो लगाइसकेपछि, आगो लगाउन सकेपछि एक पक्ष गैर जिम्मेवार छ भने अर्को पक्ष त संयम हुनपर्छ नि। त्यो संसद नचलिसकेपछि यसले अर्को घटनालाई प्रश्रय गर्छ। त्यसकारणले यी दुवै पक्षहरू एकदम दुःखद हुन्। तेस्रो कुरा, जसले राजनीति गर्न खोजिरहेको छ, 46 सालमादेखि 62-63 सालमा नेपालमा गणतन्त्र हामीले मात्रै ल्याएको होइन।
हामी राजाको पक्षको पार्टी सबै मिलेर त्यो संविधानमा हस्ताक्षर गरेको। अहिले आएर त्यो संविधानमा सबै पक्ष मिलेर कि देशमा संवैधानिक बाटो पनि छ। जस्तै म जस्ता व्यक्तिहरू कति वर्ष जेल बसेका छौँ, म जस्ता व्यक्तिहरू कति मारिएका छौँ हामीहरू, र यो व्यवस्था ल्याएको भने पार्टीहरूबाट जनताका साथमा गएर पनि हामीले संविधान चाहिँ परिवर्तन गर्न सक्छौँ। त्यसकारण सुख सुविधा खोज्दाखेरि हामीले चाहिँ नि मुलुक र जनतालाई पनि हेर्न सक्नुपर्छ। यो कस्तो भन्नुहुन्छ भने दाइसित सक्दिनँ, भाउजूसित किचकिच भन्छ नि। अब हामीले सुरक्षा निकायहरूलाई हामीले सबै कुरा बिगारेका छौँ नि। राज्यका संरचनाहरू सही मान्छेलाई सही ठाउँमा दिन सकेका छैनौँ, सही मान्छेलाई सही ठाउँमा नियुक्ति गर्न सकेका छैनौँ र अस्तव्यस्त छ नि हरेक ठाउँमा। कति कमजोर रहेछ त हाम्रो राज्यको संरचना, हाम्रो सुरक्षा निकाय। त्यो त अहिलेको गृहमन्त्री आएर बिगारेको भन्ने होइन नि, हिजै जति हामीले बिगारेका रहेछौँ नि त। एक दिनमा बिग्रिन्छ, 2 महिनामा बिग्रिन्छ, 3 महिनामा बिग्रिन्छ। महसुस गर्न पर्यो नि हामीले राज्यका सुरक्षा निकायहरूमा बढी राजनीतिकरण गरेर उनका कुराहरू नसुनेर हामीले बिगारेका छौँ र यसलाई सुधार्न पर्छ भन्ने कि एकले अर्कालाई रेख लगाएर उम्केर खोज्ने। त्यसकारण यस्ता सोच नभएका व्यक्तिहरूको हातमा मुलुक भएको कारणले धेरै कुरा बिग्रिएको हो। क्षमताविहीन व्यक्तिहरूलाई नियुक्ति गर्दा राख्दाखेरि मैले अहिले नेताहरूले बनाएका व्यक्ति हेर्दा र अहिलेको संरचना हेर्दा, यिनीहरूले नियुक्ति गरेका मान्छेहरू विभिन्न ठाउँमा हेर्दाखेरि यिनीहरू चितवनमा जुलुस निस्को गरे भन्ने थाहा पाउँदाखेरि यिनीहरू झिल्ली झम्टा कुच बाँध्न थाल्छन्। चितवनमा अलि ठुलो जुलुस निस्को भनेपछि प्लेनमा चढ्न सक्छन्। यस्ता व्यक्तिहरूलाई नेताहरूले नियुक्ति गरेका छन्। त्यसकारण उहाँहरूको छनौटमै कमजोरी छ। न उहाँहरूले बनाएका व्यक्तिहरू ठिक छन्, न उहाँहरूले बनाएका व्यक्तिको इच्छा शक्ति छ। त्यसले गर्दाखेरि अहिले प्रश्न उठेको छ तपाईँलाई यो गणतन्त्रपट्टि, यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। ए नियुक्ति गर्नमा अगाडि बढ्ने, संसदको टिकट दिन अगाडि बढ्ने, तपाईँलाई मन्त्री बनाउन अगाडि बढ्ने, राज्यका हरेक संरचनामा बनाउन अगाडि बढ्ने, अहिले चाहिँ जनताको इच्छा र चाहना के छ भन्ने कुरालाई नसोध्ने, त रङ। यति कुरा हो। धन्यवाद।